Mind.
अब छ नि यो सेकेन्ड हर्टिकल्चर एक्स्पो समग्रमा सकियो 4 दिनको हैन, कस्तो रह्यो मेला?
यो मेला चाहिँ एकदम राम्रो सफल भयो भन्नुपर्छ, किनभने हामीले जति अपेक्षा गरेका छौँ त्यो पुरा भयो। अवलोकनकर्ता पनि हामीले 51,000 जनाको अपेक्षा गरेका थियौँ, त्यो करिब अहिले पुरा भइसकेको छ र 1 करोड 25 लाखको कारोबारको अपेक्षा गरेमा त्यो पनि पुरा भएको छ।
तपाईहरुले यो करोड करोडको व्यापार भन्नुहुन्छ हैन, यो चाहिँ रियल भन्नुहुन्छ कि तपाईहरुले भन्नकै लागि मात्र भन्नुहुन्छ?
अब तपाईँ आफै हिसाब गर्नु, 70वटा स्टल छ, 70वटा नर्सरीले एउटा नर्सरीले कति बेच्यो आफै यहाँ तपाईँ हेरिरहनु भएको छ। यो मेलामा त तपाईँ यहीँ आइरहनु भएको छ, आफै हिसाब निकाल्नुहोस्।
अब यसरी तपाईहरुको जुन चाहिँ कारोबारको वृद्धि भइरहेछ यो अनुसार चाहिँ व्यवसायीहरूलाई अनि उपभोक्ताहरूलाई के के फाइदा भयो त?
यसमा चाहिँ के भयो भने व्यवसायीले उत्पादन गरेको सम्पूर्ण सामग्री चाहिँ एउटै छानामुनि प्रदर्शनीमा राख्न पाउनुभयो। उहाँहरूले फुल, फलफुल, जडीबुटी, कृषि वनका सामग्रीदेखि लिएर कृषि औजार, कृषि प्रविधिका सामग्रीहरू सबै एउटै छानामुनि राख्नुभयो भने त्यसै गरी यो यहाँ हाम्रा उपभोक्ताहरूले पनि एउटा छानामुनि यो हर्टिकल्चर एक्स्पोमा छिरिसकेपछि फुल, फलफुल, जडीबुटी, कृषि वनका सामग्रीहरू लगायत सम्पूर्ण यो नर्सरीजन्य सामग्रीहरू चाहिँ एउटै छानामुनि पाउने हुनुभयो।
अब स्वतःस्फूर्त रूपमा यहाँ चाहिँ क्लाइन्टहरू, कस्टमरहरू हैन आउनुभयो। प्रायः अहिले पछिल्लो समय चाहिँ देशको स्थिति अनि त्यसै गरी चाहिँ मौसम सबै कुराले गर्दाखेरि चाहिँ मेला भृकुटी मण्डपमा भइरहन्छ, तर मान्छेहरू चाहिँ आफ्नो स्टल हेर्नै बस्ने हुन्छ, तर यहाँ चाहिँ एकदमै धेरै देखियो। खासमा यो चाहिँ के बोट बिरुवाहरूप्रतिको चासो हो के हो?
बोट बिरुवाको प्रति चासो नै हो यहाँले भने जस्तो पक्कै पनि हो। त्योभन्दा पनि यही धेरै मेला चाहिँ यहाँ फुलको मेला हुन्थ्यो, कहिले कहिले कृषिका मेला हुन्थ्यो, कहिले अन्य मेलाहरू हुन्थ्यो नि। यो चाहिँ एउटै ठाउँमा चाहिँ यो नर्सरीजन्य सम्पूर्ण सामग्री यो देशलाई अर्थतन्त्रमा टेवा पुर्याउने खालका फलफुल भए, जडीबुटी भए, फुल भए, सम्पूर्ण सामग्री चाहिँ एउटै छानामुनि पाउने भयो हुनाले नै यसमा चाहिँ अलिक बढी भिडभाडै हुन्छ।
अब तपाईँहरूको मल, खाद्यान्न, कृषि औजार, यो काउन्सिलिङ, परामर्श सबै दिनुहुन्छ नि त हैन, त्योबाट चाहिँ कति लाभान्वित भयो त?
होइन, परामर्श चाहिँ हामीले यो मेलामा उहाँहरूको घरमा भएको फुल बोट बिरुवाहरू चाहिँ कस्तो भएको छ भनेर उहाँले फोटो खिचेर ल्याउनु भएपछि त्यसलाई के कमी भएको छ, कस्तो के गर्नुपर्छ भनेर हामीले परामर्श राखेका हौँ। यो परामर्शमा आएर धेरैजना लाभान्वित हुनुभएको छ। उहाँले फोटो लिएर आउनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ चाहिँ हामीले पुराना अनुभवी व्यवसायी राखेका छौँ, कुनै विज्ञ राखेका थिएनौँ। अनि उहाँकोमा चाहिँ कसरी हुर्काउनुहुन्छ, त्यसलाई के पुगेन चाहिँ अनुभवको आधारमा चाहिँ उहाँहरूलाई परामर्श दिनुभयो।
अनि अर्को कुरा चाहिँ जस्तो अब यसलाई निरन्तरता दिइरहनुहुन्छ नि त यस्तो मेलालाई हैन, के किसानहरूको व्यवसायहरूको उत्साहकै लागि दिने हो कि निरन्तरता?
हो, यो पक्कै पनि व्यवसायीहरूलाई उत्साह दिनलाई, व्यवसायीहरूले उत्पादन गरेको सामानको बजारीकरणको लागि, त्यसै गरी युवा स्वरोजगारको सिर्जना गर्न, युवा विदेश पलायन भइरहेछन्, उहाँहरूलाई चाहिँ यो नर्सरी क्षेत्रमा लाएर नै केही हुने रहेछ भनेर यहाँ देखाउनलाई पनि हामीले मेला गऱ्यौँ। र यहाँ सम्पूर्ण यहाँ प्रदर्शनमा राखेको सामानलाई चाहिँ हामीले स्वदेशी उत्पादनलाई प्रोत्साहन दिने भनेर धेरै चाहिँ हामीले स्वदेशी उत्पादनका सामग्रीहरू यहाँ राखेका छौँ। तर पनि खुल्ला सिमाना हुनाले अब सबै 100% नै यहाँ स्वदेशी छ त म पक्कै भन्दिनँ, किनभने खुल्ला सिमाना हुनाले लुकीछिपी आएका बोर्डर क्रस गरेर आएका सामग्रीहरू पनि यो कति स्टलहरूले अलिअलि राख्नु भएको छ।
समग्रमा हर्टिकल्चर एक्स्पो 2081 सेकेन्ड एडिसन सकियो हैन, कस्तो रह्यो मेला?
हामी नर्सरी व्यवसायी सङ्घले सेकेन्ड नेसनल हर्टिकल्चर एक्स्पो अब यो अस्ति 28 गतेबाट आज इन्डिङ हुँदैछ 31 गते। हाम्रो यो चाहिँ कस्तो भने पोहोरको भन्दा नि यसपालि धेरै राम्रो भयो। हामीले जति आर्थिक कारोबार 1 करोड 25 लाख भनेका थियौँ, 1 करोड 25 लाखको हाराहारीमा चाहिँ आर्थिक कारोबार भयो। अनि भिजिटरहरूको पनि राम्रो उपस्थित छ। अहिले पनि हलमा तपाईँ देख्न सक्नुहुन्छ एकदम प्याक छ र व्यवसायीहरू पनि एकदम खुसी हुनुहुन्छ।
अनि यो अहिलेको मौसम अनि यो देशको स्थितिले कतिको चाहिँ असर गर्यो यो मेलालाई?
हाम्रो चाहिँ कस्तो छ भने नेपालमा चाहिँ जहिले पनि आन्दोलन गर्ने होइन, आन्दोलन गर्ने एउटा शैली हुन्छ। यो हाम्रो चाहिँ राजनीतिक दलका पार्टीहरू र विभिन्न यो आन्दोलन गर्नेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो यो भृकुटी मण्डप भनेको हरेक किसिमको एक्जिबिसन हुने ठाउँ हो। यो राजधानी सँगै राजधानीमै रोडतिर जाम गर्ने, मान्छे भेला गर्ने, गाउँतिरबाट चाहिँ जनताहरूलाई ल्याउने र यहाँनिर दुःख दिने कार्यक्रम कामहरू गरिरहेका छन्। यस्तो चाहिँ होइन कि एउटा साङ्केतिक रूपमा चाहिँ विरोध गर्नु पर्यो, मिडियाहरूबाट चाहिँ गएर विरोध गर्नु पर्यो र त्यो मिडिया मार्फत गएको, अब फेसबुक छ, टिकटक छ, दुनियाँ टेलिभिजनहरू छ, यस्ता अब युट्युबहरू छ, त्यस्तोबाट चाहिँ विरोधको कार्यक्रम गर्नु पऱ्यो। रोडमा आएर चाहिँ जुलुस गरेर चाहिँ त्यस्तो राम्रो हुँदैन। हामीलाई चाहिँ अहिले यसपालि चाहिँ यस्तो जुलुसहरूले धेरै असर पर्यो, किनभने शिक्षकहरूको पनि आन्दोलन छ, अनि पार्टीहरूको नि विरोध सभा भनेका छन्, यी भिरकुटीमा अगाडि ल्याएर चाहिँ आन्दोलन गर्छन्। त्यस्तो गर्दाखेरि चाहिँ व्यवसायीहरूलाई चाहिँ धेरै असर परेको छ। मौसम चाहिँ किनभने पानी पर्नु त एकदम राम्रो कुरा हो होइन, वातावरण पनि अलिक स्वच्छ भएको छ। वातावरण पनि अलिक बिग्रिएको थियो, अहिले पानी परेर राम्रो भयो। पानी परेको कारणले चाहिँ अलिकति असर पऱ्यो भन्ने हामीलाई अलिकति लागेको छ, तर यो पानी परेर हामी खुसी छौँ, किनभने हाम्रो बिरुवाहरूलाई राम्रो भएको छ।
अब योभन्दा पछि कस्तो तरिकाले मेलाको आयोजना हुन्छ त?
नर्सरी व्यवसायी सङ्घले चाहिँ अब यो मेला चाहिँ फेरि अर्को वर्ष चैतमा नै थर्डको हाम्रो नेसनल हर्टिकल्चर एक्सपो नि हुन्छ, हाम्रो यो कन्टिन्यू जान्छ। अनि हाम्रो अब खासै गरी तिहारलाई लक्षित गरेर अब एउटा फ्लोरा एक्सपो चाहिँ हाम्रो गोदावरीको सिजनमा तिहारभन्दा अगाडि लगत्तै अगाडि चाहिँ हाम्रो यो तिहार एक्सपो हुन्छ एउटा।
फुल किन्नु भयो आज?
हामीले आज मैले गमला 1000 रुपियाँको फुल गरेर कति भयो यो लगभग 2000 जतिको।
मैले फुल 2000को, गमला त मेरो सस्तै छ 200।
अनि के भन्छ तपाईँहरूलाई यस्तो मेलामा घुम्दाखेरि चाहिँ कस्तो फिल हुन्छ अनि के भन्छ कतिको सस्तो महँगो पाउनुभयो?
महँगो त अब अलिकति महँगै लाग्यो है प्लान्टहरू चाहिँ, तर गमला चाहिँ अलिक सस्तो थियो। अनि तर जस भेराइटी चाहिँ छ,
राम्रो छ।
तपाईँहरूलाई यस्तो मेला भइरहेको जस्तो लाग्छ?
लाग्छ, रमाइलो लाग्छ। नयाँ नयाँ यो जुन अब प्रायः एक्जोटिकहरू रहेछ कि धेरै जसो होइन, तर जुन हाम्रो यो मेन्टेन गर्न गाह्रो हुन्छ नि त एक्जोटिक, अब यही नर्मल लोकलहरू पनि राम्रोसँग भए राम्रो हुन्थ्यो भनेर मेन्टेन गर्न सक्नेहरू चाहिँ।
Okay, thank you so much.
Open mind.